हामी 6जना फाइनलिस्टको प्रतिनिधित्व गर्दै म हामीलाई माया गर्नुहुने र अहिलेसम्म फाइनलिस्टमा बनाउनुहुने दर्शक श्रोताहरूलाई, जसले धेरै भोट गर्नुभएको छ, देश विदेशमा रहेर हामीलाई यो देशको त्यो देशको यो ठाउँको भनेर नछुट्याइकन जति गर्नुभएको छ, यहाँहरू सबैजनालाई धेरै धन्यवाद र यहाँहरू माझ हामीलाई ल्याइदिनु हुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्र पुग्छ। दुःख पीडा मनको सारा एकै शब्दले धोइदिन्छ। खै कस्तो कस्तो आभास उसको मायाको, मायाको, मायाको। ओ हो। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। धन्यवाद।
बित्नुभन्दा अगाडि मलाई when she was in hospital, उहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि, नानी म फेरि तिमीलाई एउटा ठुलो स्टेजमा हेर्न चाहन्छु भनेर जुन चाहिँ उहाँको एउटा सपना छ, त्यो सपना।
प्रतिस्पर्धामा अब कम्पिटिसन सबै हेल्दी कम्पिटिसन छ हामीमा चाहिँ होइन। अहिले अब 6जना फाइनलिस्ट हुँदै गर्दाखेरि हामी चाहिँ कम्पिटिटर भन्दा पनि फ्यामिली मेम्बर जस्तो धेरै भएको कारणले गर्दाखेरि अब थ्रेट त कोही पनि लाग्दैन, तर दर्शक श्रोताहरूले चाहिँ कसलाई माया गर्नुहुन्छ अब त्यो उहाँहरूमा डिपेन्ड हुन्छ होइन।
केही मिठो बात गर, रात त्यसै
ढल्किँदैछ,
भरे फेरि एकान्तमा
रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
हजुर।
जस्तै 1 करोडको धनराशि छ होइन, विनर हुनुभयो भने त्यो मौका स्टेजमा तपाईँले जितिरहँदा होइन, मानिलिउँ 1 करोड पाइराख्नु भएको छ, त्यो म यसरी खर्च गर्छु भनेर अगाडि नै सोच्नु भएको छ कि छैन यहाँहरूले? मलाई एउटा जिज्ञासा, जस्तै 1 करोड पाएँ भने म यस्तो यस्तो गर्छु भनेर चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन अहिले नै?
वेल, सोचेर आएको। फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि मैले मेरो बोजूलाई पनि यहीँबाट सम्झेँ है, सी is no more. अन्त उहाँको चाहिँ एउटा इच्छा थियो म एउटा इन्टरनेसनल प्लेटफर्ममा गएर मैले आफ्नो देशको आफ्नो जातीय है सम्मान मान बढाउनु उहाँको एउटा धेरै इच्छा थियो। र उहाँले बित्नुभन्दा अगाडि मलाई when she was in hospital उहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि, नानी म फेरि तिमीलाई एउटा ठुलो स्टेजमा हेर्न चाहन्छु भनेर जुन चाहिँ उहाँको एउटा सपना छ, त्यो सपना साथै सबैलाई थाहा भएकै कुरा हो, हामी आर्टिस्टहरूलाई धेरै नै स्ट्रगल गर्नुपर्छ है, र प्लेटफर्म पाउनु लागि धेरै सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्छ। र उहाँहरू सबैको एउटा जुन चाहिँ इन्सपिरेसन है, उहाँहरू सबैको एउटा आर्ट बोकेर बनेर म फेरि yes we all are artist and we can do, हामीले जे सोचेको छौँ, जे सपना हामीले बोकेको छौँ, यो कुरा हामीले पुरा गर्न सक्छौँ भनेर है सबैजनाको सपना र सबैजनाको आर्ट बनिएर म यहाँ आएको जस्तो लाग्छ। र as per the amount है, अब जितिहाल्यो भने त्यो जित्छ जित्दैन थाहा छैन, सबै भोलेनाथको कृपा हो। तर जितिहाल्यो भने चाहिँ मैले के सोचेको छु भन्दाखेरि जुन चाहिँ कारणले गर्दाखेरि है मैले मेरो बोजू गुमाउनु परेँ, म सर्टेन अमाउन्ट है एज एन च्यारिटी हस्पिटल, कुनै हस्पिटलमा, क्यान्सर हस्पिटलमा भयो है, उहाँहरूलाई डोनेसन गर्ने मेरो एउटा प्लान छ। अन्त रहेको जति पैसा छ त्यो पैसा चाहिँ म चाहिँ अहिले यता अहिले उतानिर सिक्किममा एउटा अफिसियल भएको छैन, तर एउटा फ्यान पेज खोलेको छ, एउटा क्लब खोलेको छ, दिपराज फ्यान क्लब भनेर। र मैले चाहिँ सर्टन अमाउन्ट त्यहाँनिर पनि राखेर है, त्यहाँनिर पनि राखेर चाहिँ अब आउने आर्टिस्टहरू जति पनि अब सिक्किममा मात्रै होइन, किनभने मलाई संसारको हरेक जग्गाबाट मलाई भोट आएको छ, हरेक जग्गाबाट सपोर्ट आएको छ, र मलाई रिच आउट गर्नुभयो भने चाहिँ त्यो क्लबलाई चाहिँ म अफिसियल बनाएर सर्टन अमाउन्ट त्यहाँनिर राखेर चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने भनेर मेरो एउटा सोच मैले राखेको छु as per the amount. Thank you.
Okay, hello, अलिकति छोटो उत्तर दिनु होला है सबैजनाले, धेरै लामो नदिनु होला, एडिट गर्नुपर्ने हुन्छ कि फेरि है। होइन, जस्तो नि अब कसले एकले अर्कोलाई हेर्दाखेरि कसले चाहिँ जित्छ जस्तो लाग्छ क्या तपाईँहरूलाई? आफूलाई छोडेर क्या, आफूले त जित्छु लाग्छ नि होइन, आफूलाई छोडेर को चाहिँ एकदम तगडा हो जस्तो लाग्छ क्या आफ्नो नजरमा होइन? तपाईँको नजरमा को एकदम कसले जित्नु होला जस्तो लाग्छ?
म इन्डिभिजुअली त भन्न सक्दिनँ, सबैजना टप 6मा आइपुग्नुहुने एकदमै डिजर्भिङ हुनुहुन्छ, मभन्दा धेरै राम्रो कलाकारहरू हुनुहुन्छ र भोटले गर्दाखेरि तलमाथि हुनसक्छ, तर यहाँसम्म आउनु सबैको जित हो है। अनि सबै धेरै राम्रो कलाकारहरू हुनुहुन्छ, म इन्डिभिजुअली भन्न सक्दिनँ।
यता जुनुजीतिर जाउँ न, त्यो माइक थोरै पास गरिदिनु न हजुरले। ओके जुनुजी, जस्तै तपाईँलाई देखिरहँदा चाहिँ हुन्छ नि एक नारी सबैमा भारी जस्तो सिचुएसन देखिरहेको छु मैले होइन, त्यसो तपाईँ अरूमा भारी भइरहेको तपाईँको लागि चाहिँ को थ्रेट जस्तो लागिरहेछ अहिले? तपाईँको लागि चाहिँ के छ थ्रेट?
प्रतिस्पर्धामा अब कम्पिटिसन सबै हेल्दी कम्पिटिसन छ हामीमा चाहिँ होइन। अहिले अब 6जना फाइनलिस्ट हुँदै गर्दाखेरि हामी चाहिँ कम्पिटिटर भन्दा पनि फ्यामिली मेम्बर जस्तो धेरै भएको कारणले गर्दाखेरि अब थ्रेट त कोही पनि लाग्दैन, तर दर्शक श्रोताहरूले चाहिँ कसलाई माया गर्नुहुन्छ अब त्यो उहाँहरूमा डिपेन्ड हुन्छ होइन। हामी बिचमा हेल्दी प्रतिस्पर्धा छ, सबैजना मेरो प्रतिस्पर्धीहरू प्लस मेरो फ्यामिली मेम्बर हुनुहुन्छ, सो त्यही नै हो, थ्रेट त त्यस्तो लाग्दैन मलाई कोही पनि।
भाइ बहिनीहरू कतिको एकदम चुनौतीपूर्ण हुनुहुन्छ तपाईँलाई त? सायद तपाईँ सबैभन्दा जेठो हुनुहुन्छ।
कुण्डली सबै लिएर आउनुभयो, म नै जेठो भन्नुभयो, ठ्याक्कै धन्यवाद त्यसको लागि। थ्रेट भन्नाले धागो भन्नुभएको कि थ्रेट भन्नुभयो? अरे उहाँलाई भन्ने मात्रै
धागो होइन, चुनौती के?
चुनौती यसो छ। अब मैले पनि जित्दै गर्दा गुनासो कसैमा पनि छैन, मेरो भाइ टोपराज तामाङले जित्दा पनि गुनासो छैन, मेरो आफ्नै नातेगोता मिस टोपराज तामाङ नै पनि जिते पनि केही गुनासो छैन नि कसैलाई, होइन? त्यो हुँदाखेरि हामी उहाँले भने जस्तै फ्यामिलीमा जसले जिते पनि केही गुनासो छैन, त्यस कारणले थ्रेट भन्ने कुरो छैन। धन्यवाद।
जस्तो क्वेसन के छ भने मेरो चाहिँ बिर्सेँ क्या माइक भएर। जस्तो भोटिङले नै जित्नुपर्ने अवस्था छ नि त होइन? कति रियालिटी सोहरूमा चाहिँ कसैले घर नै बेचेको होइन, कसैले जग्गा नै बेचेको, कसैले घरभरिको सुन सबै बेचेको, अनि रियालिटी सोहरूमा लगाएको, कतिले त जितेको पनि कतिले त नजितेको, झन् आर्थिक अवस्था बिग्रेको होइन, त्यस्तो परिस्थितिहरू पनि छ क्या। तपाईँहरूको चाहिँ खास कस्तो छ स्थिति चाहिँ? किनभने भोटले नै जित्नुपर्ने हुन्छ होइन, गलाले त यहाँसम्म आउनुभयो होइन, अब चाहिँ के के बेचेर कामहरू अगाडि बढिरहेछ एकदम नढाँटिकन भनिदिनु होला। या पर्या छैन गाउँले छिमेकी साथीभाइहरूले देश विदेशमा रहेको फ्यानहरूले सपोर्ट गरिराख्नु भएको छ। जुनाजीबाट जाउँ न त। जुनाजी,
अलिकति चुनौतीपूर्ण प्रश्न पनि हो, तर सर्टकटमा भन्नुपर्दा चाहिँ अहिलेसम्म जसरी हजुरले भने जस्तो हामी गाएरै यहाँसम्म आइपुग्यौँ, आफ्नो गला बेचेरै यहाँसम्म आइपुग्यौँ र आशा छ फाइनलमा पनि हामी गला नै बेचेर दर्शक श्रोताको मन जितेर विनर हुन्छौँ होला। अहिलेसम्म मलाई जहाँसम्म लाग्छ कसैले केही बेच्नु परेको छैन गला बाहेक। दर्शक श्रोताले यति माया गरिदिनु भएको छ हामी सबैलाई होइन। मान्छेले देख्दा चाहिँ पैसा खर्च गर्यो होला भन्ने लाग्छ, तर जहाँसम्म मेरो अनुभव छ, 5-6 वटा राउन्ड भइसक्यो भोटिङका, हामीले अहिलेसम्म केहीमा आफ्नो पर्सनल चाहिँ हामीले अलिकति पनि केही गरेको छैनौँ। जति गर्नुभयो हाम्रो शुभचिन्तक, हाम्रो फ्यामिली, हामीलाई माया गर्ने दर्शक श्रोताले नै गर्नुभयो। हामी केही बेच्दैनौँ, हामीसँग बेच्न गला बाहेक केही पनि छैन जहाँसम्म मलाई लाग्छ। हो कि होइन साथीहरू?
ओके, त प्रथमजीलाई सोधौँ न त, तपाईँको नामै प्रथम होइन, यो सोमा प्रथम हुन्छु भनेर कतिको कन्फिडेन्स छ तपाईँमा?
यो प्रश्नको लागि हजुरलाई धन्यवाद। र मेरो नाम चाहिँ प्रथम हो, तर म प्रथम हुन्छु कि हुँदिनँ त्यो चाहिँ मलाई थाहा छैन है। मेरो कन्फिडेन्स छ, तर मेरो यता साथीहरू पनि हुनुहुन्छ एकदमै राम्रो।
कन्फिडेन्स छैन तपाईँमा?
यता मेरो भाइ, प्रिय भाइ प्रशान्त भाइ, यता हाम्रो हुनुहुन्छ जुनो मेरो साथी, यता तोपराज दाई त भइहाल्यो, यता वाङ्गे मेरो भाइ, यता दिपराज साथी, सबैजना एकदमै राम्रो हुनुहुन्छ गायकीमा। र जहाँसम्म लाग्छ अब भोटिङको मामलामा चाहिँ जुनोले भने जस्तै हामीले आफ्नो पर्सनल त्यस्तो खासै केही पनि गरेको छैनौँ। सबै हामीलाई मन पराइदिनु हुने हाम्रो दर्शक महानुभावहरूले नै गरिराख्नु भएको छ। र अब फेरि हाम्रो अब ग्रान्ड फिनालेमा पनि त्यही आशा राख्दछौँ सबैजनाले। ए हजुरको प्रश्न चाहिँ विनर हुन्छ कि हुँदैन भने कन्फिडेन्स त एकदमै छ, तर अब हेरौँ फाइनलमा कसले जित्छ। सबैजना एकाएकै नै हुनुहुन्छ हाम्रो प्रतिस्पर्धी साथीहरू, त्यति नै भन्न चाहन्छु म चाहिँ।
ओके, जेठोको कुरा आइराख्दा कान्छोतिर पनि जाउँ न। मलाई कान्छो यसो हेर्दा प्रशान्तजी जस्तो लागिरहेछ हो। ए होइन, कान्छो भएकोले चाहिँ त हुन्छ नि सबैभन्दा म सानो छु भन्ने त्यो ट्रिटमेन्ट चाहिँ कतिको पाउनुहुन्छ? बाबु तिमी होइन ठिक छ भन्ने, या त अलिकति बाबु भनेर हेपे जस्तो त्यस्तो ट्रिटमेन्ट तपाईँले पाउनु भएको छ कि छैन सोमा? ए तिमी त बच्चै छौ भन्ने टाइपको?
मलाई चाहिँ सबैले कन्टेस्टेन्ट्सहरूले, जजेसहरूले, कोचेसहरूले, जतिलाई पनि मैले भेटेँ सबैले एकदम माया गर्नुहुन्छ, क्युट भन्नुहुन्छ, अनि त्यही हो, सबैले एकदमै माया गर्नुहुन्छ है।
मलाई जवाब दिन मन लाग्यो यसको, दिँदा हुन्छ? उसलाई हामीले स्टेजदेखि बाहिर, गायनदेखि बाहिर हेर्ने हो भने चाहिँ सानो भाइ बच्चा भन्छौँ, तर जब स्टेजमा आउँछन् नि उसको गला चाहिँ त्यो अब जिरे खुर्सानी जस्तो हो, एकदमै खतरा, सानो मान्छे ठुलो आवाज। अनि हामी चाहिँ यहाँ भएको प्रतिस्पर्धीहरूमध्येमा हामी सबैजनाले एकदमै एप्रिसिएट गर्ने उसको सिङ्गिङलाई, प्लस उसको बानी व्यवहार यति राम्रो छ, उसलाई कसैले 17 वर्षको बच्चा भनेर भन्दै भन्दैन, 27 वर्षको मान्छेको भन्दा बेसी म्याचुरिटी छ। He is so gentle.
हो त, राम्रो।
Thank you
एउटा ग्रुप सङ पनि सुनाउ न सबैजनाबाट, एउटै स्वरमा होइन, कसरी हुन्छ ग्रुप सङ?
ल हुन्छ, हामी चाहिँ गाउन गइरहेको छौँ है।
फरमाइसको लागि धन्यवाद। स्वर्गीय स्वर सम्राट नारायण गोपाल दाईको गाना सबैलाई थाहा भएकोले केही मिठो बात गर। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
केही मिठो
बात गर, रात त्यसै ढल्किँदैछ। धन्यवाद।
धन्यवाद। अनि हाम्रो यो म्यानेजमेन्टको बारेमा थोरै बोल्न मिल्छ लास्टमा? हामी सबैजना थ्याङ्कफुल छौँ उहाँहरूप्रति, त्यो चाहिँ हामीले समेट्न पाएको थिएनौँ। अनि हामीलाई भोट गर्नुहुने दर्शकहरूको लागि पनि म बोलौँ?
तिमी त बोल्ने हो नि यहाँ।
हामी 6जना फाइनलिस्टको प्रतिनिधित्व गर्दै म हामीलाई माया गर्नुहुने र अहिलेसम्म फाइनलिस्टमा बनाउनुहुने दर्शक श्रोताहरूलाई, जसले धेरै भोट गर्नुभएको छ, देश विदेशमा रहेर हामीलाई यो देशको त्यो देशको यो ठाउँको भनेर नछुट्याइकन जति गर्नुभएको छ, यहाँहरू सबैजनालाई धेरै धन्यवाद। र यहाँहरू माझ हामीलाई ल्याइदिनु हुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद। र जाँदा जाँदै हामीले छुट्याउनै नहुने नामहरू भनेको चाहिँ हाम्रो आदरणीय कोचेसहरू हुनुहुन्छ, जसले हामीलाई यो 4 महिनाको अवधिमा हिजोभन्दा धेरै अब्बल गायक कलाकार बनाएर यहाँसम्म उभ्याउनु भएको छ।
र हामीलाई तपाईँहरूमाझ चिनाउनु हुने इन्ट्रा फाउन्डेसन र मेरो भोइस युनिभर्सका सम्पूर्ण team, Dilli sir, CM sir, Babu sir लगायत हुन त व्यक्तिगत नाम लिन मिल्थ्यो कि मिल्दैन थियो, त्यस पछाडि हाम्रो डिरेक्टर सरहरू हुनुभयो, म्युजिक डिरेक्टरदेखि लिएर म्युजिसियन्सदेखि लिएर टेक्निकल टिम सबैजनाप्रति हामी आभारी छौँ। तपाईँहरू पनि कोही यदि सिङ्गिङ फिल्डमा, आर्ट फिल्डमा अगाडि आउने सोच्दै हुनुहुन्छ भने चाहिँ इन्ट्रा फाउन्डेसनद्वारा आयोजित यो प्रोग्राम तपाईँहरूको लागि एकदमै राम्रो प्लेटफर्म छ। हामी यहाँको कन्टेस्टेन्ट भएर मात्र भनेको होइन, हाम्रो 4 महिना 5 महिनाको एक्सपिरियन्सले भन्दैछौँ। तपाईँहरू विशुद्ध आफ्नो कला देखाउने, तपाईँहरूसँग पैसा छैन भने पनि आफ्नो गला लिएर आउनुहोस्, कला लिएर आउनुहोस्, इन्ट्रा फाउन्डेसनले तपाईँलाई राम्रो प्लेटफर्म दिनेछ भन्न चाहन्छु। हामी सबैको तर्फबाट सबै दर्शक श्रोतालाई धेरै माया, जित हार जे भए पनि, जो विजयी भए पनि, जोसुकै हामी 6 जनामा जो विनर भए पनि उत्तिकै डिजर्भिङ छौँ। कसैले भोलिको दिनमा जित्दै गर्दा अथवा हार्दै गर्दा फल्ना डिजर्भिङ थियो, फल्नाले जित्नु पर्थ्यो भन्नुभन्दा पनि आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई धेरैभन्दा धेरै भोट दिएर जिताइदिनु होला। धेरै धन्यवाद। मैले साथीहरूलाई भन्दा धेरै उयो गरेँ है, एउटा नारी छु त्यही भएर म गाउँछु ल। यो गीत चाहिँ आदरणीय पुष्पन प्रधान सर, हामी सबैको प्रिय आदरणीय पुष्पन प्रधान सरको शब्द सङ्गीतमा रहेको गीत थियो एउटा सपना, जुन चाहिँ मलाई मेरो नामभन्दा नि त्यो गीत चाहिँ अलिक माया गरिदिनु भएको थियो त्यति बेला, आज गाउन चाहन्छु। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्र पुग्छ, दुःख पीडा मनको सारा एकै शब्दले धोइदिन्छ। खै कस्तो कस्तो आभास उसको मायाको, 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 ओ एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। धन्यवाद।